साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी पाप भनेको के हो भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। यस भिडियोमा म तपाईहरुको माझमा पापको 5वटा परिभाषा राख्नेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईले ती कुराहरू बुझ्नुहुनेछ। पापले सबै मानिसहरूमा जरा गाडेको छ र पापले नै मानिसहरूलाई सताएको छ। पाप नभएको भए आज यो संसार एकदमै बेग्लै हुने थियो। पाप नै मानिसको सबैभन्दा ठुलो शत्रु हो। पापले गर्दा नै अहिले पुलिसको आवश्यकता पर्छ। पापको कारणले गर्दा आज हामीले घरमा तालचो लगाएर बाहिर निस्किनु पर्ने अवस्था हुन्छ। यदि पाप हुँदैन थियो भने हामीलाई पुलिस आर्मी केही पनि चाहिँदैन थियो, घरमा चाबी पनि लगाएर हिँड्नु पर्दैन थियो। पापको कारणले गर्दा परिवार टुटेको छ, पापको कारणले गर्दा मण्डली टुटेको छ, पापको कारणले गर्दा देश देशमा झैझगडा लडाईँका घटनाहरू भइरहेका छन्। यी सबै पापको कारणले गर्दाखेरि नै भएको हो। यसकारण मानिस जातिको सबैभन्दा ठुलो शत्रु पाप हो। पापले नै आज हाम्रो समाजलाई, हाम्रो देशलाई तहस नहस बनाएको छ। तर पनि मानिसले यो पाप के हो भन्ने कुराहरू नबुझेको कारणले गर्दा उनीहरू दिनरात त्यस्तै जीवन जिइरहेका छन्। यो पाप कहाँ छ त? पाप कहाँबाट निस्कन्छ भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। पाप चाहिँ बाहिर छैन, पाप चाहिँ मानिसभित्र नै छ। किनभने प्रत्येक मानिस जन्मदा नै पाप स्वभाव लिएर जन्मेको हुन्छ। भजन सङ्ग्रह 51:5 पद पढ्नुभयो भने त्यहाँ यसरी लेखेको छ, साँच्चै म जन्मदा नै पापी थिएँ, मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ भनेर। यहाँ दाउद राजाले भन्दैछन्, साँच्चै म जन्मदा नै पापी थिएँ भनेर। यसकारण हरेक व्यक्ति पापमा नै जन्मेको हुन्छ। जब एउटा बच्चा आमाको कोखमा आउँछ त्यो समयदेखि नै उसमा पापको स्वभाव चाहिँ सरिसकेको हुन्छ। त्यो चाहिँ उसले पाप गरेको कारणले भएको होइन, तर उसको पुर्खा सुरुको मानिस आदमले पाप गरेको कारणले गर्दा त्यो आदमको पाप चाहिँ सबै पुस्ताहरूमा सर्दै सर्दै आएको हुन्छ, जसको कारणले गर्दा त्यो अबोध शिशु पनि पाप स्वभाव सहित जन्मिएको हुन्छ। यसै कारणले गर्दा रोमी 5:12 भन्छ, एउटा मानिसद्वारा संसारमा पाप आयो, पापबाट मृत्यु, यसरी सबै मानिसले पाप गरेको हुनाले सबैमा मृत्यु फैलियो भनेर। यो एउटा मानिस भनेको चाहिँ सुरुको मानिस आदम हो। त्यो मानिसद्वारा पाप आयो, जसको कारणले गर्दा सबै मानिसहरूमा त्यो पाप स्वभाव सर्दै सर्दै आइरहेको छ। यसकारण सबै मानिसले पाप गर्दछन्। यसकारण प्रत्येक व्यक्तिमा पाप स्वभाव छ, प्रत्येक व्यक्ति पापी नै हो। पाप गर्दाखेरि मानिसको मुटु धड्किन्छ, यो गर्नु हुँदैन भन्ने उसलाई थाहा पनि छ, तर पनि उसले नचाहँदै नचाहँदै त्यस्ता पापहरू गरिरहेको हुन्छ। यसकारण पाप नगर्ने व्यक्ति संसारमा छैन। यसै कारणले गर्दा उपदेशक 7:20 भन्दछ, संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिक गर्छ र कहिले पाप गर्दैन भनेर। हरेक व्यक्तिले नचाहँदा नचाहँदै पनि दिनदिनै पाप गरिरहेको हुन्छ। यसमा हामी विश्वासीहरू पनि सामेल छौँ। हामी विश्वासीहरूले पनि नचाहँदा नचाहँदै कतिपय अवस्थामा हामीले पाप गर्न पुग्छौँ। नचाहँदा नचाहँदै हाम्रो मुखबाट फुत्त झुट निस्किन्छ। नचाहँदा नचाहँदै हामीले अरूको आलोचना निन्दा गरिरहेका हुन्छ। नचाहँदा नचाहँदै हामीले अरूको ईर्ष्या र डाह गरिरहेका हुन्छौँ। यी सबै के कारणले हुन्छ भन्दा हामीमा बास गर्ने पाप स्वभावको कारणले गर्दाखेरि हो। यहाँ सक्नु कि पापले मानिसलाई यति साह्रो दास बनाएको छ कि उनीहरू नचाहँदा नचाहँदै पनि पाप गर्न पुग्छन् कि उनीहरू बिहानै उठेर भट्टी पसलमा गएर रक्सी पिउँछन्, बिहानै उठेर श्रीमती छोराछोरीलाई पिट्न थाल्छन्, गाली गर्न थाल्छन्, बिहानै उठेर अरूहरूलाई सराप्न थाल्छन्। यो सबै ती व्यक्तिहरूभित्र बसेको पाप स्वभावको कारणले भएको हो। यसकारण हरेक मानिस पापी छ, जसको कारणले गर्दा उसभित्रबाट ती पापका कुराहरू निस्किने गर्दछन्। अब यो पाप भनेको के हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। यस भिडियोमा म तपाईँहरूको माझमा पापको 5वटा परिभाषा राख्नेछु। पहिलो चाहिँ पाप भनेको परमेश्वरको व्यवस्था भङ्ग गर्नु हो। पहिलो यूहन्ना 3:4 पदमा यसरी लेखेको छ, पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्छ, पाप नै व्यवस्थाको भङ्ग हो भने। पाप भनेको परमेश्वरको आज्ञा अथवा व्यवस्थालाई उल्लङ्घन गर्नु हो। परमेश्वरले मानिस जातिको जीवन सहज बनाउनका लागि विभिन्न व्यवस्था नियमहरू दिनुभएको छ। त्यो आज्ञालाई हामी भङ्ग गर्छौँ, उल्लङ्घन गर्छौँ भने त्यो चाहिँ पाप हो भनेर बाइबलले स्पष्टसँग बताएको छ। परमेश्वरले इजरायलीहरूलाई 10वटा आज्ञा दिनुभएको थियो। यदि तिनीहरूले ती 10 आज्ञामध्ये कुनै एउटा आज्ञा उल्लङ्घन गरे भने तिनीहरूले पाप गरेको ठहरिन्थ्यो। यसकारण हामी मानिस जातिको विवेकमा पनि परमेश्वरले ती 10 आज्ञाहरू राखिदिनु भएको हुन्छ। यसकारण ती 10 आज्ञामध्ये कुनै आज्ञालाई हामी जब उल्लङ्घन गर्छौँ, हाम्रो विवेकले हामीलाई दोषी ठहराउँछ र तैँले पाप गरिस् भनेर भन्दछ। यसकारण पाप गर्नु भनेको परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु, परमेश्वरको व्यवस्थालाई भङ्ग गर्नु। परमेश्वरले आफ्नो व्यवस्थामा हामीलाई चोरी नगर्नु भनेर भन्नुभएको छ। यदि हामी चोरी गर्छौँ भने हामीले पाप गर्दछौँ। परमेश्वरले आफ्नो व्यवस्थामा हामीलाई झुट नबोल्नु भन्नुभएको छ, व्यभिचार नगर्नु भन्नुभएको छ। ती कुराहरू हामी गर्दछौँ भने हामीले पाप गरिरहेका हुन्छौँ। यसकारण पाप नै परमेश्वरको व्यवस्था भङ्ग गर्नु हो। पापको दोस्रो परिभाषा, भलाइ गर्न जानेर पनि नगर्नु पाप हो। 4:17 भन्छ, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्दछ भनेर। मैले यस ठाउँमा भलाइ गर्न सक्छु भन्ने हामीले देखिरहेका हुन्छौँ, तर त्यस ठाउँमा हामीले भलाइ गर्नबाट हामी चुक्छौँ भने हामीले पाप गरिरहेका हुन्छौँ। त्यसकारण पाप गर्नु भनेको भलाइ गर्न जानेर पनि नगर्नु पनि पाप हो। यदि तपाईँ कुनै ठाउँमा यात्रा गर्दै हुनुहुन्छ र तपाईँको छेउमा एउटा वृद्ध स्त्री अथवा पुरुष आएर उभिएको छ र तपाईँलाई भित्रबाट महसुस हुँदैछ मैले यो वृद्ध स्त्री पुरुषलाई सिट छोडिदिनु पर्छ भनेर, तर तपाईँ उठेर त्यो सिट छोडिदिनुहुन्न भने तपाईँले पाप गर्दै हुनुहुन्छ। किनभने तपाईँले भलाइ गर्नुपर्छ भनेर जान्नुभयो तर तपाईँले गर्नु भएन। त्यसकारण भलाइ गर्न जानेर पनि नगर्नु पाप हो। हामीले यस संसारमा यस्ता थुप्रै भलाइका कार्यहरू गर्न सक्छौँ, तर ती कुराहरू गर्न जानेर पनि हामीले गरिरहेका हुँदैनौँ। यसकारण हामीले पाप गरिरहेका हुन्छौँ। तेस्रो परिभाषा हामी हेर्नेछौँ, सम्म पुग्न चुक्नु चाहिँ पाप हो। रोमी 3:23 पदमा यसरी लेखेको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर। परमेश्वरले हामी मानिसहरूलाई जिउनका लागि एउटा स्तर अथवा निशाना राखिदिनु भएको छ। त्यो निशानासम्म हामी पुग्नबाट चुक्छौँ भने हामीले पाप गरिरहेका हुन्छौँ। परमेश्वरले हाम्रो जीवनको लागि निश्चित योजना, लक्ष्य र उद्देश्य राखिदिनु भएको छ। तपाईँ त्यससम्म पुग्नबाट चुक्नुहुन्छ भने तपाईँले पाप गर्नुहुन्छ। हो, तपाईँ त्यसको नजिक पुग्नु होला, तर तपाईँ वास्तविक ठाउँमा पुग्नु भएन भने तपाईँले पाप गरिदिनुहुन्छ। यसकारण परमेश्वरले राखिदिनु भएको निशानासम्म पुग्न चुक्नु पनि पाप हो। यसकारण परमेश्वरले हाम्रो जीवनको लागि राखिदिनु भएको निशाना अथवा लक्ष्यलाई हामीले चुकाउनु हुँदैन। त्यससम्म हामीले पुग्ने कोसिस गर्नुपर्दछ। यदि हामी पुग्दैनौँ भने हामीले पाप गर्दछौँ भनेर बाइबलले स्पष्टसँग बताएको छ। त्यसै गरी पापको चौथो परिभाषा यसरी दिएको छ। रोमी 14:23 पदमा यसरी लेखेको छ, तर कसैले शङ्का गरेर केही खायो भने त्यो दोषी ठहर्छ, किनकि उसले विश्वास साथ खाएको छैन। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो भनेर। विश्वासबाट ननिस्किएको अथवा उत्पन्न नभएको कुनै पनि कुरा पाप हो भनेर बाइबलले बताउँछ। यदि हामीले गर्ने काम चाहिँ विश्वासबाट उत्पन्न भएको छैन भने त्यो चाहिँ पाप हो। हो, हामीले दशांश दिन्छौँ, अरूलाई भेटीहरू दिन्छौँ, अरूलाई सहायताहरू गर्छौँ, तर ती कुराहरू हामीले विश्वासबाट प्रेरित भएर गरेका छैनौँ भने हामीले पाप गर्दछौँ। त्यसकारण विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो भनेर बाइबलले हामीलाई बताउँछ। त्यसकारण तपाईँले गर्ने जुनसुकै कुरा पनि तपाईँले विश्वासबाट गर्नुपर्छ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि परमेश्वरको नजिक आउनेहरूले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ भनेर हिब्रू 11:6 पनि लेखिएको छ। त्यसकारण जुन कुरा हामी गर्दैछौँ ती चाहिँ हामीले विश्वास साथ गरौँ। विश्वासबाट प्रेरित भएर कुनै पनि काम गर्दैनौँ भने हामीले पाप गरिरहेका हुन्छौँ। प्रेम पनि हामीले विश्वास साथ गर्नुपर्छ। हामीले अरूलाई क्षमा दिने कुराहरू पनि विश्वास साथ गर्नुपर्छ। अरूलाई दया देखाउने कुराहरू, अरूलाई सिकाउने कुराहरू, हरेक कुरा हामीले विश्वासद्वारा गर्नुपर्छ। किनभने विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो भनेर बाइबलले हामीलाई सिकाएको छ। यसकारण तपाईँको जीवनको निम्ति परमेश्वरले तोकिदिनु भएको लक्ष्य, उद्देश्य पनि तपाईँले विश्वासद्वारा पुरा गर्नुपर्छ, होइन भने तपाईँले पाप गर्नुहुन्छ। त्यसकारण विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो भनेर बाइबलले स्पष्टसँग बताएको छ। त्यसै गरी पाँचौँ परिभाषा हेर्नेछौँ। त्यो चाहिँ पहिलो यूहन्ना 5:17 पद हो। त्यहाँ यसरी लेखेको छ, सबै अधर्म पाप हो, तर यस्तो पनि पाप हुन्छ जो मृत्युजनक हुँदैन भनेर। मानिसले गर्ने सबै अधर्म चाहिँ पाप हो कि पाप नै अधर्म हो। पाप र अधर्म उस्तै उस्तै हो। यदि हामी धार्मिक क्रियाकलाप गर्छौँ, धर्म गर्छौँ भने हामीले पाप गर्दैनौँ, तर हामीले अधर्म गर्छौँ, नराम्रो कुराहरू गर्छौँ भने हामीले पाप गरिरहेका हुन्छौँ। यो संसारमा मानिसहरूले दिनदिनै अधर्म गरिरहेका छन्, धर्म गर्ने व्यक्ति त कमै मात्रामा छन्। बाइबलले धर्म के हो भन्ने कुराहरू पनि बताएको छ। हामी हेर्नेछौँ याकुब 1:27 पदमा यसरी लेखेको छ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु भनेर। तर हामीले अनाथ र विधवालाई हेर्दैनौँ, तिनीहरूलाई सहायता गर्दैनौँ, आफूलाई संसारबाट निष्कलङ्क राख्दैनौँ भने हामीले धर्म होइन अधर्म गरिरहेका हुन्छौँ। यसकारण अधर्म गर्नबाट पनि हामी जोगिनु पर्दछ, किनभने सबै अधर्म पाप हो भनेर बाइबलले हामीलाई स्पष्टसँग बताएको छ। यी त मैले पापको परिभाषाहरू बताएँ, साथसाथै पाप यी कुराहरू पनि हुन् भन्ने कुरा हामीले बुझ्नु पर्दछ। जस्तै झुट बोल्नु पाप हो, चोरी गर्नु पाप हो, नराम्रो शब्दहरू बोल्नु, नराम्रो कुवाक्यहरू बोल्नु यो पनि पाप हो, लोभ लालच गर्नु, व्यभिचार गर्नु, ईर्ष्या डाह गर्नु पनि पाप हो, घमण्ड गर्नु, निन्दा गर्नु, स्वार्थी हुनु, अश्लील भिडियो र चित्रहरू हेर्नु यो पनि पाप हो, ड्रग्सहरू सेवन गर्नु, रक्सी चुरोटहरू, खैनी बिडी सुर्तीहरू सेवन गर्नु यो पनि पाप हो, घुस दिनु यो पनि पाप हो, अरूसँग लडाइँ झैझगडा गर्नु, मारपिट गर्नु यो पनि पाप हो। यी सबै कुरा पनि पाप हुन्। यी कुराहरूबाट हामी बच्नु पर्दछ। पापलाई हाम्रो जीवनमा स्थान दिनु हुँदैन। पाप हामीले गरिपठाउँछौँ भने तुरुन्तै पश्चाताप गरेर परमेश्वर कहाँ फर्क्यो भने परमेश्वरले हामीलाई फेरि दोस्रो मौका दिनुहुन्छ। यसकारण सचेत हुनुहोस्, पाप गर्नबाट जोगिनुहोस्, किनभने पाप गर्ने व्यक्ति चाहिँ परमेश्वरदेखि अलग हुने अत्यधिक सम्भावना हुन्छ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्न चाहन्छु। सबैलाई जय मसीह।